ल, यति बेला घडीले 12:45 बजाउँदैछ रातिको। अहिले हामी मिलनले भर्खर दिल्लीबाट एकजना बिरामी ल्याएर आफै आएका थिए। उहाँलाई चाहिँ अत्याधिक पेट दुख्यो, एपेन्डिसाइट भएको भन्ने आशंका चाहिँ गरिएको थियो, तर उहाँलाई पित्त थैलीमा पत्थरीको कारणले गर्दाखेरि त्यो दुखाइ भएको रहेछ। अहिले उहाँको सबै चेक जाँच गरिसकेपछि त्यो किसिमको पहिचान गरियो। त्यसपछि गएर अहिले औषधि दिएपछि बिरामी चाहिँ दुखाइहरू कम भएको छ। उहाँ लगायत त्यस क्षेत्रका करिब करिब 9 जना जति बिरामीहरू आज प्रदेश अस्पतालमा हुनुहुन्छ। दुईजना, एकजनाको खुट्टा भाँचिएको छ, एकजनाको कम्मरको साइडतिरको चर्किएको बिरामी हुनुहुन्छ भने तिनजना बिरामीहरूको अपरेसन भएको छ। कसैको एपेन्डिसाइटको, कसैको अरू समस्या भएको बिरामीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई भेटेर सहयोग गरेर करिब करिब हामी 4 घन्टा बित्दैछ। अब घर फर्किने तयारीमा हो। आज प्रदेश अस्पतालमा हामी दुई भाइको भेटघाट भएको छ। अब प्रदेश अस्पताल यही नै हो। यो खास हामीले कसैलाई देखाउनको लागि हामी यहाँ छौँ भनेका होइनौँ। यो हाम्रो अरू मान्छेलाई पनि प्रेरणा होस् भन्ने हाम्रो उद्देश्य हो। किनभने मान्छे भएपछि सेवा चाहिँ गर्नुपर्छ, सेवा नै धर्म हो। हामीले कसै भनेर बोलेर कसैले सेवा पाउँछ, सुविधा पाउँछ भने किन हामी त्यो मान्छेको अघि पछि नलागिदिने, किन हामीले टाइम नदिने भन्ने सोचाइ छ। त्यसले गर्दाखेरि यो हामी कसैलाई अरूलाई देखाउनको लागि होइन, अरूलाई प्रेरणा दिनको लागि यो चाहिँ गर्नुपर्छ है भन्ने खालको एउटा प्रेरणा जाओस् भन्नको लागि हामीले यो रात नभनेर दिन नभनेर आफ्नो व्यक्तिगत जीवनलाई छोडेर पनि हामी अरूको सेवाको लागि हामी लागिरहेका छौँ। यसबाट हामीले कुनै खालको फाइदा लिउँला भन्ने हाम्रो चाहना छैन र त्यो हुनु पनि हुँदैन। हामी व्यक्तिगत स्वार्थको लागि यो काम गरेको पनि होइन। यो हाम्रो एउटा रुचिको विषय पनि हो र अरूलाई प्रेरणा होस्, हाम्रो पछिको पुस्तालाई पनि केही न केही सिकाइ होस् भन्ने हेतुले यो चाहिँ रात दिन नभनेर बिरामीहरूको होस् या अरू मानिसहरूको समस्या अप्ठ्यारोमा परेका मानिसहरूलाई सहयोग र साथ गरेको अवस्था छ। मिलन भाइ, के छ भन्नुपर्ने, केही छ कि?
नै, ठिकै छ, दाइले यताउता सबै भनिसक्नु भएको छ। यत्रो टाइमसम्म दाइ बसिया छ मजाले। लगभग लगभग 4 घन्टासम्म, करिब करिब 1 बज्न लागेको छ। यत्रो टाइम, यत्रो बेलासम्म दाइले टाइम दिनुभएको छ मजाले। दाइ चाहिँ प्रत्येक दिन यस्तै होस् लाग्छ।
हस्, thank you, धन्यवाद।